1-1.5 हजार रुपियाँ मात्रै छ। ज्यादै नै पीडित छु, मसित आर्थिक छैन। अब भोलि 2-3 दिन पछिबाट मलाई खान उठ्न बस्नको पनि समस्या छ। खै मलाई पनि लापरवाही जस्तो लाग्यो, धेरै नै लापरवाही जस्तो लाग्यो। गार्डहरूले पनि देखेन भन्नुभयो। अब चाहिँ यो सरकारी भनेर ल्याएँ, अब यहाँ पनि पैसा खर्च हुन लाग्यो। फोटो हामीले फेसबुकमा पनि हालेका थियौँ, मिडियामा पनि दिएका थियौँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी र फिल्मी कुरा टिभी आज एक छुट्टै प्रस्तुतिको साथमा ट्रमा हस्पिटलमा आएको छ र ट्रमा हस्पिटलमा आउनु विशेष कारण चाहिँ यहाँ एकजना बिरामी हुनुहुन्थ्यो र उहाँ चाहिँ हस्पिटलबाट नै हराउनु भएको छ र हराएर आज उहाँ 5 दिन पछाडि भेटिनु भएको छ र उहाँ कसरी हराउनु भयो, उहाँको हराउनुको पछाडि के छ रिजन, हामी त्यो रिजनको बारेमा हामी आज खुलासा गर्नेछौँ र बिरामीको बुवा हुनुहुन्छ हाम्रो साथमा, उहाँसँग हामी सानो कुराकानी गर्नेछौँ। तपाईँको शुभ नाम?
मेरो नाउँ मिनबहादुर सुनार।
मिनबहादुरजी, कुन ठाउँमा के गर्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ?
म यो कैलाली जिल्ला सुदूरपश्चिम 7 नम्बर प्रदेशको कैलाली जिल्लाको 7 नम्बर प्रदेश कैलाली जिल्ला टिकापुर नगरपालिकाको 7 नम्बर वडा सती बजार रामजानकी मन्दिर टोलमा मेरो घर हो। म मजुरी गर्ने काम गर्छु।
चाहिँ हाम्रो बिरामीको एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। के मिनजी, तपाईँको छोरा हराउनु भयो ट्रमा सेन्टरबाट, के अलिकति हामीलाई यसको बारेमा अलिकति भनिदिनुहोस् न।
मेरो छोरा राति कमसेकम वैशाख यही अस्पतालमै मैले भर्ती गरेको थिएँ। 9 दिन भइसकेको थियो र कोहलपुर मेडिकलको डक्टरले चाहिँ 7 दिनभित्रमा तपाईँको छोराको अपरेसन गर्नुपर्छ, यदि 7 दिनभित्रमा अपरेसन भएन भने ज्यानलाई खतरा हुनसक्छ भनेर भनेको थियो। यहाँ एडमिट गरेको 9 दिन भइसकेको थियो। 9 दिन हुन्जेलसम्म पनि मेरो छोराको अपरेसन भएको थिएन, सामान्य दबाई उपचार मात्रै चालु भएको थियो। अब त्यो नहुनाको कारण डक्टरहरू सबै हडतालमा हुनुहुन्थ्यो, डक्टरहरूको हडताल थियो र 9 दिन पुगिसकेपछि अब 2-3 दिनभित्र अपरेसन हुने टाइम आइसकेको थियो। ठ्याक्कै 9 दिन पुगेको थियो। वैशाख 2 गते राति 10:45 बजेको समयमा औषधि खुवाएर उसलाई बेडमा मैले सुताएँ। हामी कुर्न त दुईजना कुरुवा थियौँ, तर दुवैजना हामी 5-7 दिनसम्म राम्ररी खान पनि नपाएका, सुत्न पनि नपाएका, अनिदोको अनिदो थियौँ। हामी अनिदो खटाइन सक्ने अनिदो थियौँ, 4-6-7 दिनको अनिदो थियो। त्यहाँबाट बिरामीलाई औषधि खुवाएर सुताएर, बाबु त पनि सुत, हामी पनि एकछिन आराम गर्छौँ भनेर सम्झाएर उसको मुख मैले उसले कपडाले ढाकिदिएँ। बिरामी सुत्यो, सुते जस्तो गर्यो। अब हामी एकैछिन आराम गरौँ भनेर कमसेकम हामी 10 मिनट जति आराम गरेका थियौँ। बिचमा 10 मिनट आराम गर्न लागेका थियौँ। झ्याप्प त्यतिखेर हाम्रो आँखा लागेको रहेछ। त्यतिखेर बिरामी चाहिँ उठेर कुन ढोकाबाट गयो हामीलाई थाहा भएन। 10 मिनटपछि हाम्रो आँखा खुल्यो। हामी तुरुन्तै 10 नै लगभग 5-7 मिनट त्यस्तै भएको थियो। आँखा खुल्यो। आँखा खुलेर हामीले बेडमा हेर्दाखेरि म बिरामी देखेनौँ। तात्कालै हामीले त्यो पुरै 5 माला।
बिरामी चाहिँ कस्तो हलचल गर्ने अवस्थामा हुनुहुन्थ्यो कि थिएन? 11 बजी हिँड्नु देखि हराउनु भयो भन्नुभयो होइन, 11 बजी त्यति राति पनि होइन, कसरी हराउनु भयो, तपाईँलाई कसरी के लाग्छ?
हजुर, त्यही त बिरामी चाहिँ जुरुक्क उठ्ने, बेहोसको तालमा बेहोसमा जुरुक्क उठ्ने हिँड्ने, अनि त्यसलाई छोपेर बसाल्नु पर्ने, अनि उठेर हिँड्न खोज्ने, झोला बोकेर हिँड्न खोज्ने। त्यसको माइन्डले काम गरेको थिएन, माइन्ड पुरा क्र्याक भएको थियो, माइन्ड क्र्याक भएको थियो।
माइन्ड क्र्याक चाहिँ पहिल्यैदेखि थियो कि भर्खर केही इन्सिडेन्ट, केही एक्सिडेन्ट भएर के भएर हो?
त्यो एक्सिडेन्ट भएबाटै क्र्याक भएको।
केही एक्सिडेन्टको बारेमा केही खुलासा गरिदिनुहोस् न हामीलाई थोरै।
अब एक्सिडेन्टको बारेमा त्यो लगभग चैतको 27 गते घर गयो, बाहिरै काम गर्थ्यो। अनि चैतको 27 गते हल्का अब नसाहरू खाने आदत बसेको रहेछ। त्यो दिनमा नसाहरू खाएछ दिउँसो जाँडदारू। अनि हाम्रो सती कर्णाली स्कुलको छतबाट खसेर तल दिवाल तल ढुङ्गा पनि थियो, त्यो ढुङ्गामा खसेर टाउको फुटेर बेहोस अवस्थामा हामीले 11 बजे राति फेला पारेका थियौँ। त्यसलाई फेला पारेर हामीले कोहलपुर अस्पतालमा लियौँ। कोहलपुर अस्पतालमा टाँका साँका लगायो, त्यहाँ सिटिस्क्यान गर्यो। सिटिस्क्यान गरिसकेपछि यहाँ हुँदैन यसको उपचार, कि लखनऊ लिनुपर्छ कि काठमाडौँको टिचिङ अस्पतालमा लिनुपर्छ भनेर त्यहाँको डाक्टर साहबले भनेपछि मैले रिटर्न फेरि घर लिएँ। मसित पैसा थिएन। फेरि मैले वडा कार्यालयमा निवेदन दिएँ। वडा कार्यालयले सिफारिस गरिदियो टिचिङ हस्पिटलको लागि।
अनि हल्का त्यहाँ चन्दा उठाएर 20-25 हजार रुपियाँ हामीले चाहिँ चन्दा पैसा सङ्कलन गरेर मैले त्यो बिरामी ल्याएर यहाँ भर्ती गरेँ। भर्ती गरेको 9 दिनसम्म पनि त्यहाँ उपचार भएन, खालि सामान्य औषधि चालु गर्ने काम भयो। अनि मैले डाक्टर साहबसित भने यसलाई त कोहलपुरको डाक्टर साहबले सिटी स्क्यान हेर्दाखेरिमा 7 दिनभित्रमा उपचार गर्नुपर्छ, यदि 7 दिनभित्रमा उपचार भएन भने तपाईँको बिरामीलाई अलि समस्या हुन्छ भनेर भन्नुभएको छ। यहाँ 9 दिन भइहाल्यो, आजसम्म उपचार किन भएन डाक्टर साहब भनेर मैले डाक्टरलाई भन्दाखेरिमा डाक्टर साहबले भन्नुभयो होइन, टाउकाको अपरेसन धेरै जस्तो सक्षम हुँदैन, कतिपय सक्षम पनि हुन्छ, कतिपय बिग्रिएर पनि जान सक्छ। जहाँसम्म तपाईँले अपरेसन गर्नुभन्दा औषधिले नै तपाईँको छोराको त्यो दिमागमा जमेको खुन चाहिँ औषधिले फटाउनु ठिक छ। हामी 5-7 दिन त्यो खुन फटाउने औषधि चालु गरेका छौँ। यसले हेर्छौँ हामी कतिको बिमार घट्यो अनि यसले काम गर्यो, औषधिले खुन फटाइहाल्यो भनेपछि अपरेसन गर्नु पर्दैन। यदि त्यसले खुन फटाउन सकेन भने हामी चाहिँ अपरेसन गर्छौँ। अपरेसन गर्नको हामी कुनै म्याद तोक्दैनौँ, जतिखेर पनि हामी गर्न सक्छौँ। तपाईँ ब्लड ल्याएर आउनुहोस् भनेर भन्नुभयो। मैले 4 पोका ब्लड चाहिँ यहाँ वीर अस्पतालमा खोजेँ, त्यहाँ पनि पाएन, डेट फायर भइसकेको रहेछ। यो ट्रमा सेन्टरमा पनि खोजेँ, त्यहाँ पनि डेट फायर भएको रहेछ। अनि काठमाडौँमा म नयाँ मान्छे कहिले नआएको, फेरि एकजना मान्छेको सल्लाह मैले पाएँ। उहाँले भक्तपुर गएर क्यान्सर अस्पतालको साइडमा रेड क्रस ब्लड ब्याङ्क भन्ने छ, त्यहाँ गएर ल्याउनुहोस् भन्नुभयो। अनि त्यहाँ गएर मैले सोध्दै सोध्दै गएर 4 पोका ब्लड ल्याएर यहाँ तल राखेँ। ब्लडको तयारी गरिराख्नुहोस् भन्नुभएको थियो उहाँले, ब्लडको तयारी गरिराखेँ। अनि लगभग अब 2-3 दिन पछि अपरेसन हुने टाइम आइसकेको थियो। ठ्याक्कै वैशाख 2 गते रातिको 11 बजे को समयमा छोरो चाहिँ बेडबाट हरायो। छोरो हराइसकेपछि तात्कालै 11 बजे हरायो। म तात्कालै त्यो वार्डमा यताउता हेरेँ, नभेटाएर तुरुन्तै तल गेटमा आएर गार्डहरूलाई खबर दिएँ र यो हस्पिटलभित्र ड्युटी जिम्मेदारी पुलिस हुनुहुन्थ्यो उहाँलाई खबर दिएँ। अनि ठ्याक्क घडीमा हेर्दाखेरिमा 11 बजेर 12 मिनट भएको थियो। अनि उहाँहरूले पनि लौ 100 नम्बरमा फोन गर्नुहोस् भनेर भन्नुभयो भित्र यो हस्पिटलभित्र ड्युटी भएको पुलिसले। अनि मैले भने हजुरको हातमा मोबाइल छ, हजुरले गरिदिनु पऱ्यो सर भनेपछि उहाँले चाहिँ फोन गरिदिनु भयो जताकतै। अनि हामीहरू चाहिँ राति जहाँसम्म यो अस्पतालको बाहिर बाहिरै जताकतै पैदलै हिँड्ने खोज्ने, यताउता रोडमा गल्ली गल्लीमा खोज्ने काम गऱ्यौँ, भेटाएनौँ। करिब 2 घन्टा जति हामीले रातमा फनफनी अस्पतालको वरिपरि खोज्यौँ, टाढा जान सकिएन। अनि नभेटाएपछि अस्पतालमै आएर सुत्यौँ। अनि बिहान फेरि हामीले सोध्यौँ गार्डलाई के गर्नु पर्यो अब भनेपछि उहाँले भन्नुभयो यहाँ पछाडि जनसेवा भन्ने छ, हनुमान ढोकाको पछाडि प्रहरी जनसेवा समिति भन्ने छ, त्यहाँ कार्यालय छ, त्यहाँ गएर हुलिया दिनुहोस् तपाईँको छोराको फोटोसहित भनेर भन्नुभयो। अनि फोटोसहित लगेर मैले त्यहाँ गएर हुलिया दिएँ। अनि त्यो एउटा पोज फोटोको हामीले 15-20 पोज फोटो बनायौँ र चोक चोकमा त्यो फोटो बाँड्ने, पुलिसहरूलाई देख्ने बित्तिकै फोटो दिने, चोकमा फोटो टाँस्ने, त्यस्तो काम गऱ्यौँ। खोज्ने, दिनभरि गल्लीमा खोज्ने काम गऱ्यौँ। त्यसको भनाइअनुसार घर जाउँ, जतिखेर बेहोस हुन्थ्यो घर जाउँ भनेर भन्थ्यो, घरैतिर गयो कि भन्ने हामीलाई शङ्का लाग्यो। अनि त्यहाँबाट ट्रमा सेन्टरबाट हामीले कलङ्की बस पार्कमा गएर खोज्यौँ, त्यहाँसम्म हामीले बस पार्कमा खोज्यौँ, त्यहाँ पनि पत्ता लागेन। त्यहाँ बस पार्कबाट फेरि हामीले थाङकोटको टिकट, थाङकोटभन्दा अगाडि पिपल मोडको टिकट काट्यौँ, जाने बेला बसमा गयौँ। फेरि त्यहाँबाट झरेर थाङकोटबाट हामीहरू पैदलै खोज्दै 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 अनि यो कलङ्कीसम्म आयो। कलङ्कीबाट अस्पतालसम्म साँझ आइयो, भेटिएन। 5 दिनको बादमा, हिजो 5 दिनको बादमा तपाईँको 5 दिनको बादमा हाम्रो त्यही कैलाली जिल्लाको लम्की भन्ने ठाउँ, करिब मेरो घरबाट 25 किलोमिटर यता, मेरो घर पुग्न 25 किलोमिटर अरू अगाडि जानुपर्छ, 25 किलोमिटर यतापट्टि लम्कीको बस पार्कमा दिउँसोको लगभग त्यस्तै अन्दाजी 2-2:30 बजेको समयमा एकदम बेहोस अवस्थामा सुतेको मेरा आफन्तहरूले फेला पारेका रहेछन्। मेरो भतिजाले, भाइको छोराले फेला पारिसकेपछि अनि मेरो बहिनीको घरमा लगेर बुझाएछन्। अनि तुरुन्तै यहाँ खबर आयो। यहाँ खबर आइसकेपछि यस्तो ठाउँमा छ, हामीले यसरी राखेका छौँ भने त्यसलाई राम्रोसित राख, त्यो बेहोसको टाइममा उठेर हिँड्न सक्छ, त्यसलाई एउटा कोठामा लगेर राम्ररी राख भनेर मैले खबर दिएँ उनीहरूलाई। अनि तात्कालै हामी दुईजना थियौँ पैदल खोज्नेवाला, दुईजनाले नभ्याइसकेपछि मैले एकजना फेरि ज्वाइँलाई बोलाएको थिएँ भोलिपल्ट। उहाँ ज्वाइँ चाहिँ कैलालीबाटै आउनुभयो, उहाँको घर चाहिँ महेन्द्रनगर हो।
अनि 3जनाले हामी पैदलै खोज्थ्यौँ। अनि 3जना यहाँ थियौँ, 3जनामा म एकजना अहिले उसको बुवा म यहीँ अस्पतालमै छु। 2जना मान्छे मैले यहाँबाट रिटर्न पठाएँ, त्यो बिरामीलाई यहाँ ल्याएर आउनुहोस् भनेर। मसित लगभग कति 8-9 हजार रुपियाँ जेबमा थियो। अनि एकजनाको 1600 रुपियाँ भाडा लाग्छ। अपरेसनका सामग्रीहरू सबै मैले बाहिरबाट किन्नुपर्ने। मसित एकदम आर्थिकको अभाव भएको हुनाले जहाँसम्म अपरेसन यहाँ भएर त्यसको होस आए त ठिक भयो, यदि होस आएन भने अझ यहाँबाट अर्को दिमाग सम्बन्धीको हस्पिटलमा पनि पठाउँछ कि जस्तो मलाई लागेको छ। यतिखेर म एकदम आर्थिकको लागि ज्यादै नै पीडित छु, मसित आर्थिक छैन। अब भोलि 2-3 दिन पछिबाट मलाई खान उठ्न बस्नको पनि समस्या छ र बिरामीको अपरेसन भइसकेको छैन। र कुनै सङ्घ संस्था, कुनै नेपाली दाजुभाइ, कुनै दयाधर्मीहरूले मलाई मेरो छोराको ज्यान सम्बन्धीको कुरो छ, ज्यान सम्बन्धीको सवाल छ, तपाईँहरूको आर्थिकको सहयोगले मेरो छोरा चाहिँ बाँच्ने थियो भन्ने र तपाईँहरूको आर्थिकले मलाई धेरै मद्दत पुग्ने थियो भन्ने म आशामा छु। यदि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने म धेरै आभारी छु भन्ने म मेरो भनाइ यही राख्दछु।
तपाईँको छोरा कति वर्षको हुनुभयो?
छोरा 25 वर्षको पुग्यो र छोराले पनि मजुरी गर्ने काम गर्थ्यो, घर बनाउने मजुरी गर्ने काम गर्थ्यो।
र छोरा 25 वर्षको भन्नुभयो, पहिला दिमागी सन्तुलन सबै ठिक थियो उहाँको, बिचमा केही एक्सिडेन्ट परेर बल्ल उहाँको दिमागी सन्तुलनमा असर परेको भन्नुभयो।
हजुर।
र काठमाडौँमा तपाईँहरू टिचिङमा रिफर गर्नुभएको थियो, टिचिङबाट ट्रमामा कसरी आइपुग्नु भयो?
टिचिङबाट ट्रमामा आउनको कारण अब टिचिङको लागि सिफारिस लेखेर दिएको थियो वडा कार्यालयले, अनि हामीसित 20-25 हजार रुपियाँ मात्रै थियो पैसा। अनि टिचिङको डाक्टरले के भन्यो हेर्दाखेरिमा तपाईँको बिरामीको लगभग यो 4 लाख रुपियाँको केस हो, अनि 4 लाख रुपियाँ खर्च हुन्छ यो अपरेसनमा बाहिर लिएपछि। यहाँ चाहिँ यो तपाईँको 20-25 हजारले सम्भवै छैन, यो पटक्कै हुँदै हुँदैन, तपाईँको यो सिफारिस पनि यहाँ चल्दैन, यो सरकारी पनि होइन, तपाईँ वीर अस्पतालमा जानुहोस्, यहाँको सुविधा चाहिँ वीर अस्पतालमा पाउनुहुन्छ भनेर उहाँले वीर अस्पतालमा पठाएपछि हामी वीर अस्पतालमा आयौँ। वीर अस्पतालमा देखाएपछि वीर अस्पतालमा के भन्यो भने यो एक्सिडेन्ट भएको, लडेको, यो आकस्मिक केस भन्छ यसलाई, आकस्मिक केसलाई भर्ती गर्ने यो सेन्टर ट्रमा सेन्टर भन्ने छ, त्यहाँ लिएर तपाईँ भर्ती गर्नुहोस् इमर्जेन्सीमा भनेर यहाँ पठाइदिनु भयो। अनि यहाँ पठाएपछि मैले बिरामीलाई भित्र एडमिट गरेँ। एक दिन तल्लो मालामा बसियो, अनि सबै उपचारको लागि बाहिरबाट औषधि किन्न पर्ने भयो, बिरामी राखेको पनि त्यहाँ पैसा जम्मा गर्न पर्ने भयो, 1000 रुपियाँ जम्मा गरेँ। अब मैले सोचेँ यो सरकारी भनेर ल्याएँ, अब यहाँ पनि पैसा खर्च हुन लाग्यो, मेरो सिफारिस लेखेर दिएको छ वडाले भनेर एक दुईजनालाई भनेपछि उहाँले एक मालामा जानुहोस्, यहाँ सामाजिक सेवा भन्ने छ, त्यहाँ गएर सल्लाह लिनुहोस् भन्नुभयो। सामाजिक सेवामा गएर मैले मेरो वडा कार्यालयले दिएको, नगरपालिकाको वडा कार्यालयले दिएको सिफारिस त्यहाँ देखाएँ। देखाइसकेपछि उहाँले भन्नुभयो यो वडा कार्यालयले सिफारिस त दिएको रहेछ, यस्तै गरेर फेरि नगरपालिकाले पनि सिफारिस दिनु पर्यो, त्यहाँको स्वास्थ्य विभाग भन्ने हुन्छ उसले पनि सिफारिस दिनु पर्यो, नगरपालिकाको मेयर र स्वास्थ्य विभागको कर्मचारीले सिग्नेचर गरेको सिफारिस गरेको एउटा हामीलाई कागज चाहियो भन्नुभयो। फेरि ट्रमा सेन्टरको लेटर प्याड मैले मागेर यहाँबाट फ्याक्स गरेर आफ्नो गाउँमा पठाएँ। आफ्नो गाउँका केही मान्छेहरूले त्यसैमा सिफारिस गरेर नगरपालिकाको सिफारिस गरेर यहाँ पठाइदिए। लगभग त्यो कागजात मिलाउन मलाई 3 दिन लाग्यो। त्यो कागजात मिलाइसकेपछि वडा त्यहाँ पेस गरिसकेपछि अनि फ्री सेवा भन्ने चाहिँ त्यहाँ कार्ड त एउटा बनाइदियो, तर त्यहाँभित्रको पाइने औषधिहरूको लागि मात्रै, त्यहाँभित्र पाइने चिजहरूको लागि मात्रै फ्री भयो। अनि अन्य महँगा औषधिहरू चाहिँ बाहिर किन्न पर्ने भयो। बाहिर किन्दाखेरि म अहिलेसम्म औषधि भएको छैन, अपरेसन भएको छैन, सामान्य औषधि मात्रै चालु छ, छोराको होस आएको छैन। अब मैले कसरी औषधि गर्ने, मलाई आर्थिकको साह्रै अभाव पर्यो, एकदम अप्ठ्यारो परिरहेको छ।
तपाईँको छोरा ट्रमा सेन्टरबाट राति 11 बजे हराउनु भयो भन्नुभयो, तपाईँले केही यहाँको म्यानेजमेन्टलाई केही उजुरी दिनु भएन?
मैले भने त्यहाँ म 5 माला वार्डमा जहाँ मेरो बिरामी भर्ती भएको थियो त्यहाँ म्याडमहरू राति हुनुहुन्थेन, हेर्दाखेरिमा कोही सुत्नु भएको थियो, कोही कतै हुनुहुन्थ्यो। त्यहाँ सिस्टरहरूलाई मैले भेटाएन। त्यहाँदेखि पछि डाइरेक्ट तल गेटमा आएँ। गेटमा आएर गार्डहरूलाई भने, गार्डहरूलाई भनिसकेपछि यस्तो यस्तो मान्छे यसरी देख्नुभयो भनेपछि हामीले देखेनौँ भनेर भने गार्डहरूले।
तपाईँहरूलाई त्यतिखेर नै सीसीटीभी फुटेज हेर्न दिनु भएन र डक्टर यहाँको म्यानेजमेन्टले?
त्यतिखेर राति थियो, राति उहाँहरूले देखाउनु भएन। तात्कालै देखाइदिएको भए तल तल्लो मालाको गेटको सिसिटिभी देखाइदिएको भए त तात्कालै हामी भेटाइहाल्ने थियौँ। तल चाहिँ हेरिएन। अब त्यति हामीलाई थाहा पनि थिएन कुन वार्डमा जानुपर्छ, कोसित सम्पर्क राख्नुपर्छ, सिसिटिभी देखाउने कसको जिम्मेदारी हो भन्ने त्यो हामीलाई थाहा पनि थिएन। हामीले
किनभने बिरामीहरू त छुट्टै पहिरनमा बस्नुहुन्छ यहाँ, उहाँहरूले यहाँ गार्डहरूले पनि राम्रोसँग ध्यान नदिनु भएको हो कि के हो?
खै मलाई पनि लापरवाही जस्तो लाग्यो, धेरै नै लापरवाही जस्तो लाग्यो। गार्डहरूले पनि देखेन भन्नुभयो। अब त्यत्र चाहिँ सिस्टर हुनुहुन्छन्, सिस्टरहरूले पनि नदेख्ने, गार्डहरूले पनि नदेख्ने, भित्र पुलिसहरूले पनि नदेख्ने। अब सिसिटिभी छ, सिसिटिभी पनि देखाउने तात्कालै। सिसिटिभी खास गरी राखिएको के का लागि हो? त्यस्तै इमर्जेन्सी केसको लागि त राखिएको। अब त्यो सिसिटिभी हेर्नका लागि हामी कमसेकम 3 दिन हामीले त्यहाँ धाउनु पर्यो। 3 दिन धाएपछि बल्ल एक दिन माथि 6 मालामा 5 वार्डको मात्रै सिसिटिभी देखाइयो। 5 मालाभित्र हेर्दाखेरिमा काहीँ पनि देखिएन। अनि हामीले हेर्न चाहेको भनेको ग्राउन्ड मालाको जति ढोका छन्, जति ढोकामा सिसिटिभी जडान गरिएको छ त्यो ढोका ढोकाको हेर्न चाहेको। सिसिटिभीबाट बाहिर यो हस्पिटलदेखि बाहिर निस्किएको रहेछ भने हामी बाहिर खोजी गर्छौँ। यदि बाहिर निस्किएको देखाउन्न भने हस्पिटलभित्रै काहीँ कुना काप्चामा परेको छ कि, त्यस्तो चाहिँ मानसिक भएको बिराम काहीँ भित्रै लडेको छ कि हामीले भित्रै हेर्न खोज तलास गर्छौँ भनेर भन्दाखेरिमा पनि हामीलाई धेरै ढिलाइ गरियो। सिसिटिभी देखाउनमा चाहिँ धेरै ढिलाइ गरियो र अहिलेसम्म पनि हामीले हेरेका छैनौँ सिसिटिभी तलको।
र तपाईँको छोरा तपाईँको गाउँबाट भेटाउनु भन्नुभयो, कुन ठाउँमा भेटाउनु भयो?
लम्कीको बस पार्कमा भेटियो।
र यति टाढा उहाँसँग पैसा थियो गोजीमा साथमा?
पैसा 1 रुपियाँ पनि जेबमा थिएन, अब दिमाग पनि थिएन, क्र्याक भएको थियो। मलाई चुरोट खाने 5 रुपियाँ दिनुहोस् भनेर भन्थ्यो बौलाएर, बाबु चुरोट खानुहुन्न यो हस्पिटलभित्र भन्ने, म चेपेर राख्थेँ, सम्झाएर राख्थेँ। कहिले 10 रुपियाँ दिनुहोस् भन्थ्यो होस आएको बेला, कहिले चाहिँ 500 रुपियाँ दिनुहोस् भन्थ्यो। मैले 1 रुपियाँ पनि दिएको थिएन त्यसलाई, 1 रुपियाँ जेबमा थिएन। त्यो हराउनुभन्दा 3 दिन अगाडि खाना पटक्कै खाएको थिएन। हल्का अङ्गुरका दानाहरू ल्याएर खुवाउँथ्यौँ, 2-4 दाना, अनि बिस्किट ल्याएपछि एउटा चक्की बिस्किट मात्रै बडा मुस्किलले खुवाइन्थ्यो। खाना चाहिँ पटक्कै 3 दिन अगाडि खाएको थिएन भने 5 दिन हराएकै, आज लगायत 6 दिन हराएकै भइहाल्यो। 5 6 लगभग 5 6 11 दिनसम्म त्यसले खानै खाएको छैन। हेर्नु,
र तपाईँको छोरालाई काठमाडौँ पहिलोचोटि आउनुभएको कि पहिला पनि आउनुभएको थियो?
पहिलो पटक छोरा पनि म पनि पहिलो पटक। यहाँको वातावरणको बारेमा मलाई केही पनि थाहा छैन, यहाँको रहनसहन वातावरण केही पनि थाहा छैन। म यहाँको नयाँ मान्छे हुँ, यो पहिलो पटक हो म पनि आएको, छोरो पनि आएको पहिलो पटक हो काठमाडौँ।
अनि पहिलो पटकमा नै उहाँ यति टाढा जानुभयो, कसरी जानुभयो होला? केही छ अनुमान के लगाउन सक्नुहुन्छ?
खै त्यसलाई केही पनि अनुमान लगाउन सकिन्न। अब कसरी गयो, जेबमा पैसा पनि थिएन, त्योसित 1 रुपियाँ पनि थिएन, हिँड्न सक्ने अवस्था पनि थिएन। बेहोसको थालमा उठेर हिँड्ने र होस आएपछि फेरि शक्ति थिएन, थपक्कै बसिहाल्ने त्यस्तो अवस्था थियो त्यसको। कसरी गयो त्यो पनि मलाई पनि थाहा भएन।
तपाईँले बस पार्कहरूतिर पनि फोटो देखाउन जानुभयो भन्नुभयो, अनि कुन कुन बस पार्क जानुभयो? अनि पुलिसको चाहिँ रियाक्सन के त, के भन्नुभयो पुलिस निकायहरूले, प्रहरी निकायहरूले?
एक दिन हामी चाहिँ त्योभन्दा एक दिन अगाडि, 2 दिन अगाडि हामी नयाँ बस पार्कमा गयौँ। ठ्याक्कै नयाँ बस पार्कमा, काठमाडौँको नयाँ बस पार्कमा हामी पुग्नु, आँधी हुरी र पानी आउनु, झिमिकै रात पनि पर्नु, त्यहाँ राम्ररी हेरफेर गर्न पाइएन। हल्का फल्का हामीले त्यहाँ खोजखबर गऱ्यौँ, आइहाल्यौँ। अर्को दिन चाहिँ ठ्याक्क कलङ्की बस पार्कमा गयौँ। कलङ्की बस पार्कमा यस्तै खाले मान्छे यो त्यो टोयलेटको ठाउँमा पैसा लिने एकजना बुढी बुढी आमा बस्नुहुने रहेछ। त्यो आमाले के भने हामीले फोटो देखाएपछि यस्तै खालको यही सकल जुड्ने खालको मान्छे हिजो 12 बजीतिर यहाँ हामीले देखे जस्तो लाग्छ, यहाँनिर बसेको थियो। हामीले त जाँड खाने जड्या हो भनेर भन्यौँ, तर बिमारी रहेछ। त्यहाँदेखि उठेर कता गयो हामीले थाहा पाएन भन्ने खबर उहाँले भनेपछि हामीलाई शङ्का लाग्यो, त्यो सायद घरतिरको बाटो त लागेन भनेर हामी त्यसलाई उछन्ने, त्योभन्दा अगाडि त्यो पैदल हिँडेर अगाडि कहाँसम्म पुग्यो त्योभन्दा 2-3 गुणा अगाडिको हामीले टिकट काट्यौँ, पिपल मोडको टिकट काट्यौँ। पिपल मोडको टिकट काटेर झरेर त्यहाँबाट पैदलै आयौँ। त्यो हिँड्न त सक्दैन, काहीँ नालीमा पडेको छ कि लोटेको छ कि काहीँ बेहोसमा छ कि भनेर हामीले पिपल चौतारा पिपल मोडबाट पैदल हिँडेर थाङकोट यो थाङकोट हुँदै हामी चाहिँ कलङ्की बसबासासम्म आयौँ। साँझ हामी पनि हिँड्न नसक्ने अवस्थामा भयौँ। प्रत्येक गल्ली गल्ली हेर्दै आयौँ, हामीले काहीँ पनि भेटाएनौँ। साँझ फेरि हामी कलङ्की हुँदै अस्पतालमा आयौँ। त्यो दिनमा हामीले पत्ता लगाउन सकेनौँ। अर्को दिन फेरि हामीले मिडियामा सम्पर्क गरेर मिडियामा दियौँ। अनि यो उसमा यो फेसबुकमा फोटोहरू हालेका थियौँ। अनि यो मेरो छोराको फोटो पनि छ, यस प्रकारको छ फोटो। यो फोटो हामीले फेसबुकमा पनि हालेका थियौँ, मिडियामा पनि दिएका थियौँ। अनि यो फोटो हामीले फेसबुकमा र मिडियालाई दिइसकेपछि अलिकति यो यताउताबाट खबर आउन थाल्यो। अनि बिचमा एकजना मान्छेले यता यो कुन ठाउँ हो मलाई
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.